Hello everyone, welcome back to my new video with a new day the guys. आज 20 गते है त, फागुनको 20 गते गाइज। अनि भोलि चुनाव छ है। सबैजना चुनावको लागि गाउँ गाउँतिर जानु भइसक्यो होला। अनि म चाहिँ गइनँ, किन भन्दा मसँग भोट कार्ड छैन होइन, भोट कार्ड बनाएको छैन नि त मैले, त्यही भएर गइएन। अनि आज अफिस पनि बिदा छ चुनावकै लागि होइन। अनि त्यही भएर आज चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ होला भन्दाखेरि ट्याक्क लाएर अहिले म अब जाँदैछु आकाशको रुममा है त। सर लाएर आकाशको रुममा जान्छु। अनि त्यहाँबाट आकाश र म आज जाँदैछौँ गोदावरी है त गाइज, गोदावरी भाइरल रोडतिर जाँदैछौँ। अनि त्यतातिर गएर हल्का यसो एउटा दुइटा भिडियो सिडियो खिचेर हामी फर्किन्छौँ गाइज है। त्यही हो। अनि बवाल छ, जतिजना पनि नयाँ हुनुहुन्छ सबले सब्सक्राइब गरिदिनु होला गाइज। अनि आजको मौसम पनि बवालै छ, घाम लागिरहेछ है। यहाँबाट भित्र छिर्नु पऱ्यो होला म होइन, हाँडी गाउँ जानु पऱ्यो नि त गाइज म है। सो हाँडी गाउँ जाने बाटो यही हो जस्तो लाग्छ के र मलाई। म टक्क लाएर यहाँबाट कालो पुल निस्किन्छु, ओए कालो पुल निस्किन्छु, त्यस पछाडि कालो पुलबाट पारी तरेर म हाँडी गाउँभित्र छिर्छु है त गाइज। ट्याक्क लाएर है। कमल पनि जान्थ्यो होला नि, तर आज केटोको फेरि काममा बिदा छैन रहेछ जस्तो छ है, फोन सोन उठाएनन्। अनि सो त्यही भएर आज म आकाश र म जाँदैछौँ मेरो बाइकमा डबल लोड है त। ए ल, बाटो त बन्द रहेछ त यार, उताबाट घुमेर जानुपर्ने भयो नि त फेरि। बाटो बन्दै रहेछ नि त है, उताबाट बन्द रहेछ, डोजरले बाटो बनाउँदो रहेछ, त्यही भएर होला। अनि अब म ट्याक्क लाएर यो पुल तरेर जानुपर्ने हुन्छ है त। सो गाइज त्यही हो, हेर्दै गर्नु होला मेरो भिडियोहरू कस्तो लाग्छ, लाइक कमेन्ट हाल्दै गर्नु होला है। फाइनल्ली गाई हाँडी गाउँ भन्ने ठाउँमा चाहिँ म आइसकेँ है। अब दोस्तको रुम चाहिँ अलिकति अगाडि हो होइन। यो ठाउँको नाम हाँडी गाउँ भन्ने पनि थाहा थिएन क्या मलाई है, अस्ति भर्खर आएर थाहा पाएको के। अनि यहाँनिर जहिले शनिबार शनिबार मेला लाग्ने रहेछ क्या यो ठाउँमा है। अब अगाडि फेरि वान वे हो क्या, दोस्तको रुम त अलिकति अगाडि हो। अब म यताबाट घुमेर जानुपर्ने हुन्छ है। अगाडि वान वे छ, अब यता छिर्न दिँदैन। फोन गरौँ अब दोस्तलाई, भित्र किन छिरिराख्नु होइन, बाहिरै फोन गरेर बोलाउँ न। ल त गाइज, आकाश दोस्त आउने चाहिँ यहाँभित्रबाट हो है, यहाँभित्र यहीँबाट निस्किने हो होइन। अब खोइ त केटो निस्किँदैन त, भित्रबाट निस्किँदै होला क्या। गेटमा आऊ गेटमा भनेर बोलाइरहेको थिएँ, खै हिरो भएर आउने रहेछ नि त केटो, हेर न आऊ। अझ किन यत्रो बेर लगाएँ भन्छु क्या म। म यहाँ आएर बसेको 10 मिनट भइसक्यो, भर्खर निस्किरहेको केटो। ल हिरो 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 पुरै। के गर्दै थियौ तिमी, के गर्दै थियौ?
म त यार किन अब बल्ल हिँड्यौ कि भनेर जस्तो भनेको कि।
ल गेटमा निस्क गेटमा भनेको ल ल भनेर नि तिमी भित्रै बस्दिने।
गोदावरी नै हो।
अँ ल गाइज, केटालाई कुर्दा कुर्दा यत्रो बेर भयो है। ओइ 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 ओइ।
कताबाट जाने यार?
त्यही त, कताबाट जाने?
सोच्न देऊ मलाई। त्यतै त्यहाँ मन्दिरतिर हिँड्नु। ललितपुर जाने होइन त?
अँ।
ललितपुर कहाँनिर निस्क्यो भन्दाखेरि
सातो बाटोमा निस्के भयो।
सातोबाट निस्किने?
अँ।
त्यसो भए एकछिन रोकेर यहाँ रोको त।
सर्टकट ल त ल, तिमी पुरा पठाउ डेलिभरी गर्ने मान्छे, दिमाग लगाउ त तिम्रो।
कताबाट जाँदा ठिक होला यार यहाँदेखि? धर्ममार्ग हुँदै यो त्रिपुरेश्वर हुँदै निस्किँदा हुन्न?
हुन्छ, जताबाट होइन हुन्छ।
अब फेरि यो दशरथ रङ्गशालाबाट जाने हो भने टाढो पर्छ फेरि।
जताबाट नजिक पर्छ त्यतैबाट भन न।
त्यही दशरथ रङ्गशाला हुँदै जाने हो।
यतै हो सिधै। ल है, आज मलाई गाइड गर्नुभयो, काम तिम्रो भयो अब।
मलाई फेरि ललितपुर क्लियरली थाहा छैन के।
हो र?
काठमाडौँ पुरै थाहा छ।
ए ओए दाजु कहाँ घुमाएको हेर्दैन अहिले।
कहिलेकाहीँ ललितपुर थाल्यो भने चाहिँ म्याप हेर्नुपर्छ।
यताबाट कमल पोखरी निस्किन्छ होइन?
निस्किन्छ।
राइट।
कमल पोखरीबाट जाने हो र?
कताबाट निस्किने हो त?
बागबजार हुँदै जाने त होला यो। कताबाट जाने? कता जताबाट नजिक छ त्यहाँबाट लाग्नु
झन् तिमीले बाटो देखाऊ भन्दैछु, मलाई पो जताबाट नजिक भन्छौ त।
कमल पोखरीबाट निस्किने भने त्यो उही त हो नि, पुतली सडक निस्किने हो नि। त्यताबाट गयो भने नि।
हो, यता त जान नमिल्ने रहेछ है।
कमल पोखरीबाट उता फेरि दरबारमार्गतिर जान दिन्न।
हेलो गाइज, ल फाइनल्ली ट्याक्क लाएर गोदावरीमा आइपुग्यो होइन। अनि अब दामी तरिकाले अस्ति नै आउँदाखेरि यहाँनिर पानी नै थिएन, अहिले चाहिँ यति धेरै पानी भएछ है। अनि माछा साछा मार्दै हुनुहुन्छ त्यतातिर दाइहरूले होइन। पैसा तिरेर मार्नुपर्ने होला माछा त यहाँनिर होला भनेको मैले, त्यसै त कहाँ मार्न दिन्छ होला र यस्तो घुम्ने ठाउँमा होइन। ट्याक्क लाएरै भयो, दामी छ है त भ्यू। अनि ए मेरै हात आएर रहेछ ट्याक्क दोस्त, बवाल छ नि, रमाइलो भइरहेछ होइन, मस्त रमाइलो छ है गाइज। बेला बेलामा घुम्नुपर्छ, बेला बेलामा। अब यहाँभित्रको पार्कमा जाने हो भने यहाँभित्रतिर होला, कति पैसा लाग्छ, कति तिर्नुपर्छ यो भित्र जङ्गलमा घुम्न चाहिँ। हो त, यो भित्र जङ्गल छ नि पार्क।
भाइरल रोड भन्ने छ।
भाइरल रोड उता मासतिर अहिले जाउँला, अलि मासतिर हो भाइरल रोड पनि जाउँला, केही छैन। यहाँ माछा देखाउँ भनेर आएको, खै माछै देखिएन यार।
ए मारेको हेर्न मन लाग्यो।
माछा मारे छैन अहिलेसम्म तिमीले?
माछा मारेको मारेर है, यहाँ चाहिँ अलि त्यही परेको।
अनि कस्तो त? दामी छ। अनि यतातिर ट्याक्क पानी धारा,
माछा त गाउँमा
5-6वटा धारा रहेछ हाम्रो। यस्तो धारा चाहिँ हाम्रो घर गाउँमा पनि छ यार यस्तै। कति गहिरो छ होला यो, यो कति गहिरो होला यो? यत्रो धेरै लेउ भएको ठाउँमा माछाले खाने भनेको लेउ त हो नि होइन?
ल्याउने होला।
अन्त यत्रो धेरै लेउ भएको ठाउँमा त माछा त टन्नै हुनुपर्ने। त्यो दाइहरूले अहिलेसम्म
एउटा निकालेको एउटा देखेन मैले अहिलेसम्म।
त्यही त, खोइ त यहाँ दाइहरूले एउटै निकाल्नु सकेन दामी तरिकाले।
एउटा निस्किन्छ होला है,
होइन निस्किन्छ निस्किन्छ होला,
ठुलो निस्किन्छ होला।
मैले एउटा पनि देखेको छैन अहिलेसम्म यत्रो एक राउन्ड घुम्दाखेरि। खै त
मैले पनि देखेँ भने यार, मेसिनै हुने रहेछ कि माछा मार्ने।
माछा छ र त यहाँनिर एउटा देखाएको छैन मैले त।
यहाँ
के यो माछा मार्नु चाहिँ पैसा तिर्नुपर्ने हो यहाँनिर?
पहिले हाल्नुपर्छ,
ए
पैसा हाल्नुपर्छ।
पैसा हालेर माछा ल्याउनु।
ए आफैले ल्याएर हाल्ने हो यहाँनिर? ए त्यस्तो
त्यस्तो हो।
दामी छ ल। माछा हेर्न जाने हो त तिमी? उता हिँड, उता माथि कति धेरै छ। ल गाइज त्यहाँनिर थिएन, यहाँनिर चाहिँ माछा छ है। यो अगाडि यो पोखरीमा चाहिँ माछा छ है त। ल यहाँनिर हेर्न, उहाँ हेर न ल, यहाँ हेर, यहाँ कस्तो खतरा छ। यति गाइज यहाँ हेर्नु न माछाको पोका। आमामा।
हेर न यहाँनिर यत्रो धेरै छ है, हाम्रो गाउँतिरको जस्तै छ यो माछा त, खोलामा यत्रै त हुन्छ नि। हाम्रो गाउँतिरको खोलामा यत्रै हुन्छ माछा। यो भयो, दामी छ। अनि उहाँ पनि होला माछा त, सानो सानो टन्नै छ नि यहाँनिर त। ट्याक्क देख्नु हुन्छ यहाँ यस्तो बवाल छ। ए यहाँ छैन रहेछ है। ऊ बच्चाहरू टन्नै छ यहाँ, बच्चाहरू टन्नै छ, सानो सानो बच्चाहरू छ रहेछ। ऊ त्यो भित्रतिर माछै त छ ऊ। दामी छ है त गाइस, ल बवाल यस्तो दामी छ। यो के को रुख हो? यो के को रुख यार? यो रुख के को रुख रे यो?
खै के को यार, सुपारी हो कि? सुपारी हो?
खोइ मलाई पनि थाहा भएन के को रुख। यस्तो बवाल रुख रहेछ है। अनि दामी छ ठाउँ चाहिँ भयो नि, यस्तो बवाल छ, देख्न सक्नुहुन्छ। अनि दोस्रोमा आएर छौँ आनन्दले घुम्नलाई आज बिदाको टाइम पारेर। भोलि चुनाव छ क्या चाहिँ, सबैजनाले भोट राम्रो मान्छेलाई हाल्नु होला। यो पार्टीलाई हाल्नु त्यो पार्टीलाई हाल्नु भनेर चाहिँ म भन्दिनँ हो। ए, यो यत्रै नै त हो नि होला। ठुल्ठुलो त अर्को पालेकोवाला चाहिँ ठुल्ठुलो हुन्छ।